जीटीएका मुख्य कार्यपाल अनित थापाको उपस्थितिमा आजदेखी कालेबुङ टाउन हलमा दुई दिवसीय आयुष फेयर शुरु गरिएको छ। कार्यक्रममा विधायक रुदेन लेप्चा, जिल्ला अधिकारी बाला सुब्रमण्यम टी, पुलिस अधीक्षक श्रीहरि पाण्डे आदि विशेष रूपमा उपस्थित रहेका थिए भने उक्त फेयरमा आयुर्वेद, योग, युनानी, सिद्ध, होमियोप्याथी औषधि बारे अवगत गराउने पहल रहेको छ।
कालेबुङ डिस्ट्रिक्ट हस्पिटलका doctor, nursing staff, trainer nurser सबै उपस्थित यस हलमा हुनुभएकोलाई धेरै धेरै अभिवादन टक्राउँदछु। कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलका जति पनि नर्सिङ स्टाफ डाक्टरहरूले जुन कोभिडको टाइममा तपाईँहरू अगाडि आएर कालिम्पोङलाई कोभिड मुक्त बनाउनु भयो, हाम्रो कालिम्पोङ सिआर म्युनिसिपालिटीको रवि भाइको लिडरसिपमा तपाईँहरूलाई आज यस मञ्चबाट म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले धेरै रिस्क लिएर तपाईँहरू अगाडि बढेर त्यस स्थिति जुन कालिम्पोङमा थियो त्यो स्थितिलाई तपाईँहरूले साम्य बनाउनु भयो। गाह्रो थियो तपाईँहरूलाई, नर्सिङ स्टाफहरूलाई, डक्टरहरूलाई हस्पिटलबाट घर जाँदाखेरि गाउँकोले घरकोले पनि कराउने स्थिति तपाईँहरूलाई थियो। त्यो ठाउँबाट तपाईँहरूले एउटा आफूले आफूलाई मोटिभेट गरेर जुन सेवा पुऱ्याउनु भयो अनि मान्छेलाई मोटिभेट गरेर र साम्य स्थिति ल्याउनु भयो, त्यो धेरै ठुलो तपाईँहरूको सराहनीय कार्य भएको छ र तपाईँहरूलाई मैले अहिलेसम्म धन्यवाद पनि दिनु पाएको थिइनँ। आज यो मञ्चबाट तपाईँहरूलाई सबैलाई एकै ठाउँमा पाएँ र तपाईँहरूसँग धेरै धन्यवादी छु। र यस अघि रुदेनले भनेको जस्तो हामीलाई हिल्समा काउन्सिलको पुरा जरुरत छ, काउन्सिलको एकदमै जरुरत छ हामीलाई। हेर्नुहोस्, हामी त्यसै नबुझी कराउँछौँ, नबुझिकन कसैले के भन्यो भन्दामा हामी त्यसै कराइहाल्छौँ, लागिहाल्छौँ। हेर्नुहोस्, त्यस्तै अब गभर्मेन्टले धेरै जस्तो भयो। यो कतिजना मान्छेहरू एन्टिबायोटिक खाँदा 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 विरक्त भइसकेको हुन्छ र यहाँ चाहिँ थाकेपछि पुग्छ क्या यो ठाउँमा चाहिँ। लास्टमा हुँदैन भनेपछि चाहिँ मान्छे होमियोप्याथीमा जान्छ, एलोप्याथीमा जान्छ, योगापट्टि जान्छ। र पहिल्यै हामीले चाहिँ फर्स्ट गर्नुपर्ने ठाउँ चाहिँ हामी लास्टमा गर्छौँ। हेर्नुहोस्, जुन फर्स्ट स्टेजमा गर्नुपर्ने चाहिँ हामी लास्ट स्टेजमा गर्छौँ गएर। किन योगा हामीले पहिल्यैदेखि गऱ्यो भने हामी फिटनेस हुन्छौँ नि त। अब हाम्रो पहाडभरि जडीबुटी छ। पहिला पहिला भन्नु भने जडीबुटी नै ठिक पार्थ्यो, घोटेको दबाईले नै जाति हुन्छ नि त। नानी जो बिमारी भयो कुनै के घोटेर दिन्थ्यो, तपाईँ हामीले सायद त्यो चिज पायौँ होला, तर अहिले नानीहरूले पाउँदैन। हामीलाई अबिजालो सुकाउँथ्यो सर्दीमा, त्यो सब चिजहरू थियो। अब अहिले अलिअलि कतिजनाले हर्दी खान्छ, त्यो पनि बिचरा हराउँदै जाँदैछ। अब हेर्नुहोस्, सबै यहीसँग रिलेटेड हो एक्चुअली भनौँ भने। हेर्नुहोस्, र यो मेला यस्तो आवश्यक छ र यस्तो मेलामा मैले हेरेँ कालिम्पोङ पब्लिक भन्दा पनि नर्स हस्पिटल स्टाफ मात्रै देखेँ। यसमा चाहिँ म हाम्रो हेल्थ कन्सर्न हेल्थ डिपार्टमेन्टलाई, हाम्रो सभासदहरूलाई, हाम्रो पञ्चायत समितिको मेम्बरहरूलाई तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले यसमा पब्लिक मोबिलाइज गर्नुहोस् र जुन हेल्थ डिपार्टमेन्टले प्रयास गर्दैछ नि त्यो प्रयासलाई पब्लिकसँग पुर्याउने चाहिँ हाम्रो पब्लिक रिप्रेजेन्टेटिभको ठुलो काम हो, दायित्व हो। हेर्नुहोस्, र यो यत्रो गभर्मेन्टले खर्च गरेर यो मेला गर्दैछ भनेपछि यसको औचित्य त हाम्रो पब्लिकको माझमा पुग्नु पऱ्यो नि त। उहाँहरूले बुझाउनु बसिरहेको छ भनेपछि र बुझ्ने मान्छे पाउँदैन, र बुझ्ने मान्छे पाउनुपर्छ। मेलामा रङ्गरङ्ग कार्यमा हामी बडा भिड हुन्छौँ, तर जुन जरुरी सरकारले ट्राई गरेको छ बुझाउनु, बुझ्नु चाहँदैन। हेर्नुहोस्, हामीले नबुझी हामी रियाक्ट गर्छौँ र नबुझिकन रियाक्ट गर्दाखेरि चाहिँ यो प्रब्लम हामीले फेस गर्छौँ कतिवटा कुराहरू। सो यो धेरै इम्पोर्टेन्ट हेल्थ डिपार्टमेन्ट सबैभन्दा मैले देखेको आज सबभन्दा इम्पोर्टेन्ट यही हो। हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट। अनि यसलाई चाहिँ हामीले कमसेकम यहाँ मात्रै नराखेर म कन्सर्न सिएमओ साहबलाई पनि रिक्वेस्ट गर्छु, उहाँले गीत राम्रो बनाउनु भएको रहेछ, स्वास्थ्य कालिम्पोङ र समृद्धि कालिम्पोङ भनेर धेरै राम्रो गीत बनाउनु भएको छ, तपाईँलाई पनि धन्यवाद।
तर यो स्वास्थ्य कालिम्पोङ र समृद्धि कालिम्पोङ बनाउनु चाहिँ यो आयुष मेला चाहिँ कालिम्पोङ बजारमा होइन, गाउँ गाउँमा पुऱ्याउनुपर्छ। एटलिस्ट गाउँको मान्छेलाई यो चिजलाई अवेर गर्नुपर्छ। हेर्नुहोस्, प्रत्येक हाम्रो सानो सानो हेल्थ सेन्टरहरू छ, त्यो हेल्थ सेन्टरमा पनि यो चिज चाहिँ लगेर हामीले सायद गर्दै होला, या I don't know, तर गराउनुपर्छ हामीले अझै यसलाई बेसी। अब हेर्नुहोस्, हामी मान्छेले सबै कुरो भएर पछाडि फर्किँदैछ। मान्छे कोदोको रोटी खानु खोज्दैछ, मकैको भात खानु खोज्दैछ, ठुलो होटल छोडेर होमस्टेमा बस्नु खोज्दैछ, सबै यो चिजहरू गरिरहेको छ। हेर्नुहोस्, र यो चिजहरू गर्दाखेरि भनेपछि मान्छे त्यो स्टेजमा फर्किनु पर्दैछ नि त। सबै कुरो भइसक्यो, मान्छेलाई बिल्डिङ भयो, वाक्कै सबै कुरो भइसक्यो। अब what next भन्दा चाहिँ हामी पछाडि फर्किनु खोज्दैछौँ। हेर्नुहोस्, र पछाडि फर्किँदा हामीले के पाउँछौँ भनेपछि यही जडीबुटी नै पाउँछौँ। हेर्नुहोस्, र यसलाई टेक्निकल वेमा गभर्मेन्टले मोडिफाई गर्ने चिजलाई हामी भएकोमा ल्याउनु खोजिरहेको छ भने चाहिँ यो चिज धेरै इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, म आज कालिम्पोङ डिस्ट्रिक्टको साथ हेल्थको प्रोग्राममा त्यस्तो बेसी म आउँदिनँ अरू बेलामा, तर यो चिज चाहिँ मलाई दार्जिलिङकोमा पनि बसेँ, आज पनि आएको कारण चाहिँ यस्तो प्रोग्राममा हामी चाहिँ उपस्थित हुनुपर्छ र पब्लिकलाई अवेर गर्नुपर्छ। हामी उभ्यो भने पब्लिक आउँछ भन्ने हाम्रो सोच। अझै पनि हाम्रो हातमा 2-3 दिन छ र म जति पनि हाम्रो कालिम्पोङको इलेक्टेड मेम्बरहरू रिक्वेस्ट छु, तपाईँहरूले कमसेकम यो मेलामा मान्छेलाई भनेर र मान्छेलाई पठाउनुहोस् र यो विषयमा बुझोस् उहाँहरूले, र बुझ्यो भने राम्रो हुन्छ। र कालिम्पोङ जति पनि हेल्थ डिपार्टमेन्ट भयो, जति पनि हाम्रो नर्सिङ स्टाफ भयो, डक्टर्सहरू भयो, हाम्रो अफिस स्टाफहरू भयो, जति पनि हेल्थ सेक्टर छ, उहाँलाई धेरै धेरै शुभकामना। आउने दिनहरूमा अझै राम्रो होस्। कालिम्पोङ हेल्थ डिपार्टमेन्टले धेरै राम्रो काम गरिरहेको छ र कालिम्पोङको हेल्थ डिपार्टमेन्टबाट धेरै हाम्रो कालिम्पोङवासीले पनि फेसिलिटी पाइरहेको छ र तपाईँहरू सबै मिल्नुपर्छ। हेर्नुहोस्, हो कोही कोही बेला हेल्थ डिपार्टमेन्टमा काम गर्दा प्रब्लम हुन्छ नि, यो टेक्निकल चिजहरू हो यो। हेर्नुहोस्, मान्छे र मेडिसिनहरू टेक्निकल चिजहरू, कोही बेला उहाँहरूको भुल हुन्छ, कोही बेला मान्छेको भुल हुन्छ, तर सबै बसेर मिलेर सल्भ गर्नुपर्छ। सानो सानो भुलमा उचालेर हल्ला गरेर गर्नु हुँदैन। हेर्नुहोस्, र यो चिजलाई हेल्थ डिपार्टमेन्टमा काम गर्नलाई धेरै गाह्रो छ। किन मान्छेलाई दुःख पुगेको बेलामा, बिमारी भएको बेलामा आइपुग्छ, रातभरि दिनरात खटिरहेको हुन्छ, एउटा बिमारी मात्रै हेर्ने 10वटा बिमारी हेर्नुपर्छ। र यो चिजहरू हामी जेनरल मान्छेले पनि बुझ्नुपर्छ यो चिजलाई। र तपाईँहरूलाई यो सेक्टरमा काम गर्नलाई गाह्रो पनि छ, मलाई याद छ, तर अब एउटा सेवा पनि हो यो। यो सबै चिज एउटा मिलाएर काम गर्नुपर्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। अझै पनि कालिम्पोङ डिस्ट्रिक्टले अझै उन्नति गरेर जाओस्, धेरै राम्रो भएर जाओस्, हेल्थ सेक्टरले अझै राम्रो गरोस्, हाम्रो मान्छेले सेवा पाओस् राम्रोसँगले। तपाईँहरूको सिएमओ पनि मैले हेरेँ।